समादरणीय भक्त सज्जन महानुभावहरू, हामी अहिले माता श्री हरिदासीको समीपमा छौँ। उहाँले धेरै लामो समयसम्म श्रीकृष्ण गण्डकीको तटमा रामदी क्षेत्रमा तपस्या गर्नुभएको छ, निराहार रहेर अन्नै नखाइकन। र आज उहाँ तीर्थयात्रा, हरिद्वारमा तीर्थयात्रा गरेर बुटोल स्थित श्री हरिदर्शन आश्रममा पाल्नुभएको छ। संजोगले दर्शन गर्ने मौका मलाई पनि मिल्यो र यो तपस्यापछिको पहिलो उहाँको आशीर्वचन शिरमा थाप्ने अवसर मिलेको छ। उहाँसँग हामी केही कुरा गर्न गइरहेका छौँ, आशीर्वचन थाप्न गइरहेका छौँ। यहाँहरूले पनि सदा राखेर यो मन्तव्य सुन्न सक्नुहुनेछ। माता श्री हरिदर्शन, यहाँका चरणमा प्रणाम छ।
हरिदर्शन।
आरामी सबै यो भौतिक शरीरलाई राम्रै होला, आनन्दै होला।
सब सकुशल छ,
तीर्थयात्रा राम्रै भयो हजुरको?
राम्रो भयो, अत्यन्त राम्रो भयो।
हरिद्वार जानुभएको थियो भन्ने सुनेको थिएँ।
प्रभुको एकादशी यहाँबाट रामदी गयो अनि फेरि एकादशीको दिन हरिद्वार पुगेर आऊ भन्ने आज्ञा थियो, अन्त गयो त्यसैले।
ए हजुर। अनि रामदीमा त लामो समय तपस्या भयो, निराहार तपस्या गरिबक्स्यो यहाँले, अन्य ग्रहण नगरिकन कठिन तपस्या। अहिले तपस्याको क्रम सुचारू छ कि तपस्याको क्रम समापन भएको कि के कसो छ?
नै बन्द छैन, तप त भइरहन्छ र गर्नुपर्छ।
हजुर।
योगी साधु सन्तहरू सबैले तप गर्नुपर्छ, यो कसैले बन्द गर्ने कुरा पनि हुँदैन। अब त्यो छोडे भनेर भन्नु पनि हुँदैन। अब यो भगवान्को चाहिँ भक्तहरूले चाहिँ जहिले पनि तपमा यज्ञ यस्तो चिजमा चाहिँ भइरहन्छन्।
यो तपस्या भनेको के हो माताश्री? वास्तवमा तपस्या भन्छन् नि मान्छेले, तपस्या भन्नाले खास एकै शब्दमा कसरी बुझ्ने?
एकै शब्दमा आफूलाई कोही प्रति समर्पित गरे, जस्तै अब केही आफूलाई परमात्माले अराएर गर्नुभयो अथवा कोही प्रति समर्पित गरेर गरिन्छ अथवा केही उद्देश्यले गरिन्छ भने केही कसैले उद्देश्यको लागि गर्छ, कसैले चाहिँ अब आफ्नो आफ्नो सिद्धिको लागि गर्छ भने कसैले केही चिजको लागि गरिन्छ र समर्पित भएर गरिन्छ भने त्यसलाई तप भन्न सकिन्छ।
हजुर।
मलाई त्यस्तो लाग्छ, अरूले कसरी बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन।
समर्पण को प्रति हो भने ईश्वरप्रति या लक्ष्यप्रति?
कोही लक्ष्यप्रति हुन्छन्, कोही प्राप्तिप्रति हुन्छन्, कोही सिद्धिप्रति हुन्छन्, कोही ईश्वरप्रति हुन्छन्। म परमात्माप्रति समर्पित छु र आज्ञा मात्रै मानेको, मलाई शान्ति तप गर भन्नुभयो, म गएँ बसेँ, उहाँको आज्ञा माने, त्यति नै हो।
ए, भगवानले शान्ति तप गर भन्नुभयो।
त्यति नै हो।
यसको अर्थ कहीँ प्राप्तिको कामना, कहीँ सिद्धिको कामना, कहीँ शान्तिको कामना हुन्छ।
हजुर,
तीनटा कामना मध्येमा हजुरको चाहिँ कामना शान्ति प्राप्ति रह्यो।
शान्ति सबैलाई सुख शान्ति होस्, राम्रो होस् भनेर भन्नुभयो, म ठिकै छ हुन्छ भने म।
हजुरले योग पनि गर्नुहुन्छ, योगी बन्नुपर्छ, भोगी बन्न हुँदैन पनि भन्नुहुन्छ आफ्नो चाहिँ मन्तव्यमा। यो योग भनेको के हो, कसरी योगी भइन्छ?
अब योगी भनेको चाहिँ अब मैले अब कस्तो भन्छन्, अब कसैले भगवान्प्रति गर्छन्, कसैले अब आफै ध्यानमा योग, ध्यान र योगद्वारा परमात्मा प्राप्ति भन्छन् भने मैले चाहिँ योग भनेको जोड, जोड भनेको आफू अब परमात्मासँग जोडिने बाटो, त्यसलाई के भन्छ लिङ्क भन्छन् इङ्ग्लिसमा, त्यसरी भन्छन्।
हजुर।
म चाहिँ परमात्मासँग जोडिनुलाई योग भन्छु होइन। अरूले चाहिँ अब जस्तै यो क्रिया भनेर जस्तै व्यायामलाई अथवा अब जस्तै अनुलोम विलोम जस्ता उसलाई पनि भन्छन्, भन्नलाई योगै भन्छन्, तर मैले खास योग भनेर आत्मा र परमात्माको मिलन नै यो हो जस्तो लाग्छ।
ए, जीवात्मा र परमात्माको मिलन नै योग हो।
त्यही लाग्छ।
अनि भगवानले चाहिँ निर्देशन गर्नुभयो, अराउनु भयो र म रामदेव गएर तपस्या गरेँ भन्नुभयो। यो त आजभोलिको दिमागले त सोच्दै नसक्ने कुरा छ। यो के ईश्वरद्वारा निर्देशित हुन्छ तपस्या, ध्यान अथवा साधना?
सबैलाई पनि हुँदैन, तर कसै कसैलाई पनि हुन्छ। अब भाव हो, कसैलाई चाहिँ जाऊ गर भन्यो भने कोही जाने पनि हुन्छन् भने कोही स्वेच्छाले तप गर्ने पनि हुन्छन्, स्वेच्छाले ध्यान गर्ने हुन्छन्। धेरै जसो अब ध्यानीहरू साधकहरू चाहिँ आफ्नो इच्छाले सङ्कल्प लिएर पनि तपहरू गर्छन् भने कसैलाई चाहिँ परमात्माले निर्देशन गर्नुहुन्छ, परमात्मा सत्य हुनुहुन्छ, सत्य भएको हुनाले म विश्वास गर्छु र सत्य लाग्छ।
हजुर।
नगर्नेहरू चाहिँ कर्मलाई मान्नेहरू पनि गर्न सक्छन् र विश्वासै नगर्नेहरू पनि ध्यान गरेर ध्यानद्वारा चाहिँ शान्ति प्राप्त गर्न सक्छन्।
ए, यो संसारमा जति पनि साधु सन्त र महात्माहरू हुनुहुन्छ उहाँहरू सबै ईश्वर निर्देशित हुनुहुन्छ भनेर हामीले विश्वास गर्न सक्छौँ। त्यसो भए
सकिन्छ। त्यत्तिकै मान्छेमा त्यत्तिकै भाव आउँदैन, त्यत्तिकै वैराग्य हुँदैन, अटोमेटिक वैराग्य जाग्दैन। जब वैराग्य सुरु हुन्छ तब केही चिजले खिचिराखेको छ भने बुझ्नुपर्छ।
कसैमा वैराग्य प्राप्ति भयो भनेदेखि वैराग्यको कारण कुनै ईश्वर अथवा कुनै अदृश्य शक्ति छ, बिना कारण वैराग्य आउन्न भन्नुभयो। त्यसो वैराग्य भनेको के हो यहाँको विचारमा?
जस्तै वैराग्य भनेको कसैले चाहिँ अब गृह त्यागलाई, परिवार त्यागलाई अथवा घर त्यागलाई अथवा सांसारिक चिजलाई त्याग गर्ने भन्छन् भने मलाई भन्दा वैराग्य भनेको चाहिँ जो आर्टिफिसियल वस्तु छ त्यसलाई त्याग गर्नु हो, जो झुट लाग्छ, जो संसार सत्य छैन, यो खेल हो, जस्तो हामी साँचो वास्तवमा साँचो के हो भनेर खोज्न खोजिन थाल्यो भने बल्ल हामी को हो भनेर खोज्न थाल्यो भने त्यहाँनिर वैराग्य सुरु भएको फिल लाग्छ। आफू को हो भनेर खोज्न थाल्यो भने ममा केही चिज नयाँ चिज जागरण हुँदैछ है भनेर चाहिँ खोज्न थालिन्छ नि, त्यहाँनिरबाट वैराग्य सुरु हुन्छ।
अनि यो संसारमा धर्मका नाममा लडाइँ पनि भए अनेक अनेक छन्, तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, तेरो ईश्वर यस्तो, मेरो ईश्वर यस्तो, अनेक थरका द्वन्द्व छन्, प्रपञ्च छन्। यहाँले बुझ्नुभएको छ यो वास्तवमा धर्म भनेको के हो र ईश्वर भनेको के हो, एक एक शब्दमा बुझाइदिनु होला। यहाँका चरणमा मैले यो बिन्ती गरेँ।
ईश्वर भनेको वास्तवमा जहाँ सत्य छ, जो सत्य हो त्यही ईश्वर हो।
सत्य भनेको के हो त त्यसो भए?
सत्य सत्य नै हो, सत्यलाई दुईटा परिभाषा हुँदैन संसारमा। जो सत्य छ, जहाँ सत्य छ ईश्वर त्यही छ। ईश्वर भनेको कुनै ठोस वस्तुलाई ल्याएर देखाइने चिज ईश्वर होइन, आत्मा अनुभूति हो। ईश्वर अनुभूति गर्नको लागि स्वयंले प्रयास गर्नुपर्छ। जहाँ आत्माबाट शान्ति मिल्छ तब आत्मा आफूलाई थाहा हुन्छ ईश्वर के हो। यदि ईश्वर छैन भन्ने पनि छन्, ईश्वर छैनन् भने तिनी कर्मयोगी हुन्, तिनलाई पनि मैले नराम्रो भन्दिनँ, किनकि तिनमा आत्मविश्वास छ, आफूले गर्न सक्ने खुबी छ भने तिनले परमात्मालाई स्वीकार गर्दैनन् भने तिनीहरू पनि ईश्वर भक्त नै हुन्, तर बाटो मात्रै फरक हो। आत्मविश्वास गर्नु भनेको पनि आत्मालाई मान्नु हो, आत्मालाई मान्नु भनेको ईश्वर मान्नु हो। ईश्वर मान्नु भनेको जो सत्य छ त्यही हो, सत्य नै सत्य हुन्छ, त्यहाँभन्दा दुईटा कुरा केही पनि छैन।
सत्य नै ईश्वर हो, सत्य नै सत्य हो।
सत्य नै सत्य।
धर्म भनेको के हो त?
धर्म भनेको त अब मान्छेले चाहिँ अब कसरी निभाउने, त्यसलाई आचरण अनुसरण कसरी गर्ने, त्यसलाई पालन कसरी गर्ने भनेर दिएका अनेक नामका चाहिँ धर्म हुन्। वास्तविक धर्म भनेको चाहिँ जस्तै एउटा उदाहरण दिँदा मैले भन्न खोजेँ, त्यहाँनिर धर्म पालन कसरी हुन्छ भन्दा तपाईँ पसलमा जानुभयो, तपाईँले 500 को सामान किन्नुभयो, तपाईँले झुक्किएर 1000 रुपियाँ पसलवालाले दिनुभयो, पसलवालाले खुसी भएर हजारै राख्यो र तपाईँलाई फिर्ता गरेन, तपाईँ आउनुभयो तपाईँलाई थाहा भएन, तर यसले उसले जानेर 500 रुपियाँ सामान लानुभएको छ, हजारमा उसले 500 फिर्ता गरेर जानेर दियो भने त्यहाँनिर धर्म पालन भयो।
हजुर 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 हजुर।
एक्लै भए पनि उसको आत्मामा थाहा भयो कि म साँचो छु र झुटो छु भन्ने, त्यो धर्म हो। तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, कोही भोको हुनुहुन्छ, तपाईँ खाँदा खाँदै कसैको भोको पेट दिएर खाना दिनुभयो, उसको पेटलाई शान्ति मिल्यो, तपाईँलाई पनि शान्ति मिल्यो, त्यहाँनिर धर्म छ। यिनी नामका धर्म मैले विश्वास गर्दिनँ। धर्मका अनेक नाम, जाति, सम्प्रदाय, गुट अनेक छन्, त्यसमा मैले विश्वास गर्दिनँ। कुनै पनि धर्मले अर्कालाई तल खसालेर म ठुलो हुन्छ भनेर कुनै नामले ठुलो भएकोलाई मैले धर्म मान्दिनँ।
ए, धर्म पनि रियलाइजको विषय हो, जसरी ईश्वर अनुभूतिको विषय हो।
अनुभूति हो, त्यो पनि त्यस्तै हो।
ए, अनि यहाँले आफ्नो नाम हरिदासी भन्नुभएको छ। धेरै भक्तजनले सोध्नुहुन्छ, मलाई भेटोनी मसँग पनि कहीँले सोध्नुभयो कि हरिदासी नाम किन राखेको होला, हरिदासी भन्नुको अर्थ के होला, यसको कारण के होला भनेर सोध्नुभएको छ। मिल्छ भनेदेखि यहाँले बताउने कृपा गर्नुहोला।
म परमात्मा श्री कृष्ण भक्त भन्न चाहन्छु, दासी भन्न चाहन्छु र मलाई हरिदासी होइन, परमात्मा स्वयंले नै आफै नै अब उहाँको कृपाद्वारा मैले मेरो गुरुले नै दिएको नाम र त्यसलाई अनुसरण गर्दै जाँदा र उहाँको सेवा गर्दै जाँदा, भक्ति गर्दै जाँदा बढ्दै भक्ति चरण बढ्दै गयो र उहाँ परमात्माको कि भक्ति बिनामा बस्नै नसक्ने अवस्था जस्तो भयो। अनि परमात्माले स्वयं नै तिमी हरिदासी भनेर जिस्काउनु भयो। अनि मलाई कति बेला हाँसो पनि लाग्यो, त्यसलाई अनुसरण गरेँ। अनि गुरुलाई भने, गुरुले पनि त्यही अनुसार जुन मलाई अब एउटा यज्ञोपवीत धारण गर्ने बेलामा परमात्माले दिएको नाम यही छ भनेपछि त्यही धारण गर भन्नुभयो र म हरिकै सेवा गरिरहेको छु र भक्ति गरेको छु। बाँकी मलाई माता भने पनि हेर्ने, झारफुक गर्ने, त्यस्तो चुना मुना यस्तो केही जान्दैन, थाहा पनि छैन। मलाई श्री हरिको नाम थाहा छ।
ए, हजुरले यो झारफुक गर्ने, हेर्ने, आशीर्वाद दिने, भविष्यवाणी गर्ने, यो कामनी उफ्रने, यो के के हो, यो हजुरले केही पनि गर्नुहुन्न।
नाइ, त्यो मलाई थाहा छैन। मलाई यति थाहा छ परमात्मा सत्य हुनुहुन्छ, परमात्माको अनुग्रह पाउनु र उहाँको निर्देशनमा कहीँ गएर तप गर्न पाउनु म पनि ठुलो भाग्यमानी मान्छु र संसारको लागि शान्तिको लागि गर भनेपछि उहाँले मलाई यति प्रिय ठान्नुभएछ, यति मेरो लागि ठुलो कुरा हो।
यहाँ त समस्या के छ भन्दाखेरि माता भन्दा बित्तिकै झारफुक गर्ने, बिमारी भएकोलाई सन्चो गराउने एउटा छ नि एउटा परम्परा, हाम्रो तन्त्रशास्त्र हो कि अब स्वयम्भू झाँक्री विद्या हो कि के हो, त्यस्तो सिधै त्यसरी बुझ्ने कि हजुरले आफूलाई कसरी परिभाषित गर्न या आफ्ना भक्तजनहरू, आफ्ना शुभेच्छुकहरूलाई कसरी चिनाउन चाहनुहुन्छ?
मैले आफूलाई चाहिँ म हरिभक्ति हो, शक्ति सिद्धि भनेका यही जन्मलाई काम लाग्ने चिज हुन्, सँगै लिएर जान मिल्दैन। भक्तिले चाहिँ पार पनि यो जन्म र आउने दिनको डेस्टिनेसनका कुराहरू चाहिँ पार गर्न सकिन्छ। भक्ति गऱ्यो भने शान्ति पनि मिल्छ। शक्ति भनेको चाहिँ क्षणिक पनि हुन्छ, क्षीण पनि हुनसक्छ। मलाई त्यस्तो शक्ति सिद्धिमा त्यस्तो कोही आसक्ति छैन। शक्ति हुन्छ, साधना गरे मिल्छ भन्ने पनि थाहा छ। परमात्माले कृपा गर्नुभयो भने ती चिज आफै आउने चिज हुन्। त्यही भएर म त्यतातिर त्यस्तो लोभमा पनि छैन, शक्तिको लोभमा पनि छैन, सिद्धिको लोभमा पनि छैन।
मलाई केही पनि छैन। परमात्माले मलाई रोज्नु भयो, मेरो लागि अहोभाग्य त्यही हो। र परमात्माले म 3 महिना बस्न जाने साथ छोड्नु भएन, म ढुक्कसँग बस्न सकेँ। मेरो लागि त्यो गुफा चाहे यो घर, जहाँ संसार छ, जति पनि संसार छ, सबै प्रभुको संसार हुनाले मलाई त्यहाँ डर पनि लागेन, त्यहाँ बाघ भालु देखे पनि डर लागेन, उहाँ पनि परमात्मा देखेँ मैले।
मैले त्यहाँ कसैका मुखबाट रामदीमा सुनेको थिएँ कि रातिमा बाघ पनि आयो त्यहाँ, माता उठ्नु भएन, श्रीकृष्ण गण्डकी बढेर भेलभित्रै गुफाभित्र पस्यो, माता उठ्नु भएन भन्ने पनि सुनाइमा आएको थियो। के यहाँलाई डर लागेन बाघ आउँदा नजिकै? त्यत्रो भेल नदी आउँदा पनि डर लागेन?
खै मलाई डर लागेन, भेल नदी आए पनि मलाई त्यस्तो केही गर्छन् जस्तो लागेन। मलाई त्यस्तो उहाँसँग चाहिँ प्रत्यक्ष
एउटा कुरा धर्मशास्त्रमा पढेको संसारमा देह छँदासम्म कालको डर र अधीन रहन्छ भन्छ नि त, यसलाई कसरी लिने? यहाँ त हजुरमा आउँदाखेरि त यो अन्यलमा पऱ्यौँ नि हामी त,
खै मलाई दिएको अनुभूति त्यति बेला भएन।
त्यस्तो भएन है।
मसँग दिए छ अथवा केही छ जस्तो होइन, जो चाहिँ कहीँ एट्याचमा थिएँ जस्तो लाग्यो मलाई। कसैले नडरा भनी जसको फिल आइराख्यो भित्रबाट, केही पनि हुँदैन। यी सबै त डराउन दिएका चिजहरू हुन्। यी त हाम्रो सबै प्रकृति बाघमा पनि परमात्मा नै हुनुहुन्छ, नदीमा पनि परमात्मा नै हुनुहुन्छ, बाँदरमा पनि परमात्मा हुनुहुन्छ। अनि परमात्मा जहाँ हुनुहुन्छ भने अब हामीलाई डर किन के छ? म त परमात्माको काखमा बसे जस्तो फिल भयो, त्यस्तो केही पनि फिल भएको छैन,
नदी बढेर बाढी आउँदाखेरि परमात्मा आए जस्तो लाग्यो।
त्यस्तो केही पनि लागेन। उहाँले चाहिँ मलाई भेट गर्न आए जस्तो फिल भयो, अचम्म लाग्यो। म आफैलाई पनि होइन म मरेछु क्या हो, केही थाहा नहुने के भएको यस्तो पनि भयो कहिले काहीँ, तर त्यस्तो केही पनि भएन। अनि पानी घटिसकेपछि म नदी आउँदा पनि डराएन। अनि मैले के सोचेँ भने नदी घटिदिनुहोस्, मलाई त लैदिएर जान्छन्, फेरि गुफामा बस्न दिँदैनन्, बरु नदी सानो भयो भने त मलाई अत्ताउने होइन भनेर भने बरु मनमा नै। बाँकी चाहिँ त्यस्तो केही पनि भएन।
अनि यो तपस्याको अहिले विश्राम समय जस्तो तीर्थयात्राको क्रम छ। अहिलेसम्म चाहिँ बाणी यहाँले बाहिर नदिनु भएको पहिलोपल्ट यहाँले आफ्नो आशीर्वाद दिनुभएको छ आज।
हो
यति धेरै समयमा आज पहिलोपल्ट बोल्नुभयो है।
हजुर,
अनि जुन गुफामा यहाँले चाहिँ डरलाग्दो तपस्या गर्नुभयो, अब तपस्याको क्रम अगाडि बढ्ला नबढ्ला, अथवा त्यहीँ रामदेवी तपस्या होला या अन्त होला, अथवा अहिले कोही भगवान्ले कुनै निर्देशन दिनुभएको छैन, के भन्न चाहनुहुन्छ?
अहिले त्यस्तो केही भन्नु मिल्दैन, केही आएको पनि छैन, आयो भने गरौँला। अहिले चाहिँ शान्ति तप भन्छ आनन्द।
अनि यहाँले शान्ति तप भन्नुहुन्छ, वेदमा पनि देव हो शान्ति रन्तरिक्षगुङ शान्ति भनेर शान्तिको नाम छ। बुद्धले पनि शान्ति भन्छन्, जैनहरूका चाहिँ गुरुले शान्ति भन्छन्, सिखहरूमा पनि चाहिँ गुरुहरू आउनुभयो, नानक देव, गुरु गोविन्द सिंहजी महाराज सबैले शान्ति भन्नुभयो। सबै ऋषिमुनिहरू हाम्रो धर्मका प्रवर्तकहरू सबै चाहिँ महापुरुषहरूले चाहिँ शान्ति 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 भने। यो शान्ति भन्ने शब्दको यसको खास अर्थ के र हजुरले भनिरहेको शान्ति तपस्याको खास अर्थ के, कसरी बुझ्ने हामीले यहाँको यो शान्ति शब्दलाई?
जहाँ सत्य छ, जहाँ दया छ, जहाँ परोपकार छ, जहाँ करुणा छ, त्यहाँ शान्ति अवश्य हुन्छ। हाम्रो देशमा अत्यन्त अहिले धेरै जसो अशान्ति अराजकताहरू फैलिएको भएर होला परमात्माले चाहिँ रोजेर शान्ति तप गर भन्ने मात्रै भन्नुभयो। अनि मलाई 3वटा चाहिँ शब्द भन्नुभएको थियो, एउटा ओम ब्रह्म शान्ति, ओम विश्व शान्ति, ओम सर्व शान्ति। तिमीले यही शब्दमा होम गर्नुपर्छ, अरू केही गर्नु पर्दैन, त्यहाँ बसेर ध्यान गर मेरो, अनि यही 3 शब्दमा होम गरिदेऊ, अरू केही गर्नु पर्दैन। अब संसार यस्तो भइसक्यो कि मृत्यु पनि हाम्रो बसमा छैन, मान्छेहरूले आफू आफै गर्न थाले मात्र यति बाढी आएको थियो, अरू केही पनि बाढी आएन। अनि म शान्ति तप गरिराखेँ र मलाई कुनै लोभ लालच सिद्धि शक्ति त्यस्तो शक्तिले मलाई चाहिँ अब मसँग अलौकिक शक्ति छ भनेर म उफ्रिन देखाउन गएको पनि होइन, र म दुबो बेलपत्र खाएर बस्छु है ल हेर्न आऊ भनेर पनि कसैलाई भनेको होइन।
हजुर,
अनि उहाँ त अटोमेटिक सबैले ल्याएर त्यस्तै चढाउँदै जानुभयो र उहाँहरूले आफूले अन्तर्वार्ता दिँदा दुबो र बेलपत्र खान्छ भनिदिनाले मैले 13 दिनको दिन दुबो र बेलपत्र खान छोड्दा पनि भक्तजनको श्रद्धाले चाहिँ मैले तोड्नु हुँदैन भने म जबरजस्ती दुबो र बेलपत्र खाएर बस्नु पर्यो।
अन्नै मुखमा हजुरको नपरेको आज कति समय भयो?
18 महिना भयो।
18 महिना भयो है। भोक लाग्दैन है?
अन्त फलफुलहरू दुधहरू पहिला खान्थेँ, सात्विक भोजन थियो।
हजुर,
पछि चाहिँ मलाई त्यहाँ बस्दा 3 महिना बस्दा चाहिँ मलाई भोक पनि कहिले पनि लागेन।
भोक पनि लागेन। एउटा अचम्म छ नि, अहिले मान्छेले चाहिँ ईश्वर छैन, यो आत्मा भन्ने बेकाम कुरा हो, होइन, देखिने सुनिने चाखिने यी वस्तुहरू मात्रै सत्य हो नि, यो नदेखिने कुराको पछि लाग्न हुन्न, अमूर्त चिन्तन कति गरेको, यो के हो के हो भन्छन् नि। ईश्वर छैन भन्ने मान्छे पनि छन् समग्रमा भन्दाखेरि, तिनलाई के भन्न चाहनुहुन्छ?
ईश्वर छैन पनि भन्छन्। 82% व्यक्तिहरू चाहिँ धार्मिक छन् भने त्यसमा चाहिँ 18% व्यक्तिहरू मात्र नास्तिक छन्। यदि ममा ईश्वर छैन भने तिनी 82% पनि ईश्वर नभएका व्यक्तिले त्यत्तिकै मानेका छन्।
ए, यसको अर्थ ईश्वर छ।
होइन, केही चिजले डेस्टिनेसन नगरिकन, कसैले निर्देशित नगरिकन हाम्रो शरीर पनि यत्तिकै इन्जिनियरिङ बनेर आँखा नाकमुख सही ठाउँमा बनेका छैनन्। बिग्रिने भने इन्जिनियरिङ बिग्रियो भने त सबै बिग्रिन्छ भने प्रकृति पनि आफ्नै किसिमले चलेको छ, कसैले चलाएको छैन, स्वतः चलिराखेको छ भने केही चिजको बिना निर्देशन चल्थ्यो भने यी चिज आफै तलमाथि भएर चल्थ्यो होला। मलाई यो विज्ञानको सम्बन्धी पनि यस्तै लाग्छ। त्यहाँ मैले त्यो गुफामा गएर हेर्दा पनि उत्पत्तिको बारेमा पनि मैले त्यहाँ यसो हेर्दाखेरि चाहिँ पृथ्वी उत्पत्ति भएको पनि चाहिँ धेरै समय भए पनि त्यहाँ चाहिँ भित्रबाट निस्केका चाहिँ तत्त्वहरू रहेछन्। त्यहाँ तत्त्वहरू चाहिँ हुँदाखेरि चाहिँ त्यहाँ रसायनहरू उत्पत्ति भएर ती रसायनहरूले आकार लिएका छन्। अनि रासायनिक तत्त्वमा चाहिँ के हुँदो रहेछ, धेरै पावर हुँदो रहेछ। ती पावरमा आएर बल्ल देवदैवीय शक्तिहरू जम्मा भएको छ। जस्तै शिवलिङ्ग बनाउँदा पञ्चतत्त्व जस्तो बनाउँछन्, त्यस्तै गरेर त्यहाँ कति पावरको त्यहाँ निस्किराखेको पग्लिएका तत्त्वहरू बनेर त्यहाँ शिलाहरू बनेका छन्। पृथ्वी जन्मिँदाखेरिका शिलाहरू बनिराखेका छन् भने ती शिलाले आकार लिन्छन्। त्यहाँ अनेक शक्ति हुन्छ, रासायनिक शक्ति हुँदाखेरि दैवीय शक्ति त्यहाँ आएर बसेको हुन्छ। बिना कुनै शक्ति, बिना कुनै तत्त्व केही निर्देशित छैन। कसैले ईश्वर छ भन्नुहोस् या छैन भन्नुहोस्, कसैले निराकार मान्नुहोस्, कसैले साकार मान्नुहोस्, कसैले आकार मान्नुहोस्, छैन भन्यो भने कृष्ण पनि शाश्वत शरीरमा हुनुहुन्न। तर हामीले याद गर्दा बित्तिकै उनको शरीर किन याद देखिन्छ भन्दा हाम्रो मनस्थितिले त्यस्तो परिकल्पनाद्वारा आएर हामीलाई निर्देशित गर्छ। तर वास्तवमा शक्ति त्यही हो, जुन रूपमा माने पनि शक्ति त एउटै हो। त्यसलाई ईश्वर मान या इथर मान, के मान्छौ तिमी आफ्नो विचार हो भनेर मैले भन्न चाहन्छु।
एउटा अचम्मको कुरा गर्नुभयो नि, कृष्ण शाश्वत होइन भन्नुभयो। यसरी त हाम्रो भक्तजन अलमल पर्नु होला।
होइन होइन
अद्वैतम जो अतर्क्य अचिन्त्य अप्रमाण्य यतो बातो निवर्तन्ते अप्राप्य मनसा सह भनेर जुन भगवान्लाई चाहिँ जहाँ वाणी र मनले पनि जुन भगवान्लाई जान्न सकिन्न त्यस्तो शाश्वत परब्रह्म परमपुरुष परमात्मा भनेको छ।
हुनुहुन्छ,
फेरि हजुरले त्यसो भन्दा त म आफै पनि अलमल पर्ने भएँ।
होइन त्यस्तो हुनुहुन्छ। तर मैले भनेको उहाँको भौतिक शरीर छैन, तर हामीले याद गर्दा बित्तिकै उहाँ आइपुग्नुहुन्छ, चिन्मय शरीर छ भने हामीलाई पाउनुपर्ने जुन ज्ञान, जानुपर्ने ठाउँ उहाँसँगै पुग्छ।
ए चिन्मय शरीर छ,
तर जुन हाम्रो मनुष्यको जस्तै उहाँको शरीर त छैन अहिले, भनेपछि उस नभएको चिज त हामीसँग यसरी भावले गर्दा खिचेर आउँछ भने प्रकृतिमा शरीर छैन, शक्ति छैन, ईश्वर छैन भने कसरी भन्न मिल्छ?
हजुर छैन। अनि यो निर्गुण सगुण निराकार र साकार साधनाको कुरा पनि ल्याउनु भयो। यो निराकार र साकार साधनाको बारेमा यहाँको मत के छ?
मैले निराकार साधना गर्नेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ, साकार साधना गर्नेहरूलाई चाहिँ बाटो त्यही हो, जान सजिलोको लागि कृष्ण रामले साकार साधना गर्दाखेरि चाहिँ सजिलो हुन्छ, भक्तिबाट मात्रै जान सकिन्छ। निराकार साधना गर्नेहरूले कहाँनिर हामी पुगेर रोकिने भन्ने थाहा हुँदैन।
ए अनि यहाँले नामै हरिदासी राख्नुभयो।
हजुर
साकार साधना परम्परामा पनि शैव साकार परम्परा र वैष्णव साकार परम्परा, हाम्रो हरि र हर दुईवटा साधना परम्परा छन्। एकत्वको प्रतीक पनि हामी गण्डकी क्षेत्रवासीले एकत्वमा हरिहर साधना पनि गर्छौँ।
हजुर,
यहाँलाई के लाग्छ यो शिव भक्ति परम्परा र विष्णु भक्ति परम्परामा अलि छोटो बाटो जाउँ है, यो मैले अलि सानो प्रश्न सोधेँ।
एउटै हो, दुइटै एउटै हो, कृष्ण नि एउटै, शिव नि एउटै हो। हामीले दृष्टिकोण मात्रै फरक हो। हामीलाई सजिलो चाहिँ परमात्मासँग पुगिन्छ, डेस्टिनेसनमा पुगिन्छ, अलमाइटीसँग पुगिन्छ भनेर कृष्णसित चाहिँ उसले डोराएर लिएर जान्छ, त्यो आउँछ, पावर आउँछ, सजिलोसँग जान सकिन्छ भने जस्तै निराकार तत्त्वहरू शैव तत्त्वबाट जाँदाखेरि चाहिँ हामीलाई पावर पनि मिल्छ, तर हामी चाहिँ कहाँनिर पुगेर रोकिन्छ भने थाहा नहुँदासम्म अल्मलिनु परेछ, कष्टपूर्ण हुन्छ।
कृष्ण तत्त्वले
यो भगवद् गीतामा पनि भन्नुभएको छ, मेरो नाम लिऊ र सजिलोसँग पार लगाइदिन्छु मैले, निराकारहरू छन् उनीहरूलाई अति कष्ट हुन्छ भनेर भनिसक्नु भएको परमात्माले। त्यहाँभन्दा मैले के भन्दिनँ,
यसको अर्थ गीतालाई यहाँले प्रमाण मान्नुभयो।
मैले गीतालाई मान्छु।
गीतालाई प्रमाण मान्नुको खास कारण, प्रमाण मान्ने भन्दा बित्तिकै त सम्पूर्ण शास्त्रमा गीता उत्तम छ भन्नु खोज्नुभयो यहाँले। त्यसको एकै शब्दमा बताइदिनुहोस् कि गीतामा त्यस्तो खुबी के छ?
मैले गीतामा अब शास्त्र शिरोमणि भनेर गीतालाई भनिन्छ भने मसँग के खुबीको कुरा सुन्दा
होइन होइन, गीतामा त्यस्तो तत्त्व के छ? गीताको दम, गीतामा त्यस्तो खुबी के छ? त्यो हजुरमा सोधेको होइन। ओम नमः शिवाय। हजुरलाई मैले भनिनँ कि मैले गीतामा त्यस्तो के छ कि हजुरले पनि यसलाई प्रमाण मान्नुभयो भनेर सोधेँ मैले।
मैले गीतामा त्यस्तो के खुबी देखेँ भन्नु खोज्नु भएको थियो।
हजुर हजुर हजुर
ए गीतामा के छैन भन्दा पनि गीतामा चाहिँ परमात्मा स्वयं गीता हो, मलाई त्यही लाग्छ, गीता नै परमात्मा हो, गीतामै जो छ गीता नै सत्य हो।
हजुर। होइन, भागवत पनि प्रत्यक्ष कृष्ण एवै भन्छ, वेद पुरुष भगवान भन्छ, वेद पुराण रामायण सबै भगवानकै अंश हुन् भनिन्छ। त गीतामा त्यस्तो विलक्षणता, त्यस्तो सर्वोच्चता के तत्त्व छ?
हजुर,
गीतालाई हामीले पढ्नै पर्ने कारण के?
गीतालाई हामीले पढ्नै पर्ने कारण चाहिँ जो सत्य र ईश्वरको कुरा गरिन्छ गीता नै सत्य हो भने परमात्मा श्री कृष्णकै वाणी गीता हो र कृष्णकै वाणीद्वारा गीतामा बोलिएको छ भने जुन बोलिएको छ सुख दुःख, मान सम्मान, सिद्धि असिद्धि, लाभ हानि, केही चिजको वास्ता नगरेर जब परमात्मालाई ध्यान गरिन्छ त योग चित्त भएर कुरा गर भनेर जसरी योगद्वारा परमात्मालाई भेटाउने झन् मूल तत्त्व र सजिलो तरिका मसँगै आऊ, मसँग यसरी जाँदा यसरी पुगिन सकिन्छ, आउन सकेन भने गुरु कहाँ गएर गर भने जो मूल तत्त्व छ र परमात्मा विश्वको ब्रह्माण्डको मालिक मै हुँ भनेर उहाँले चाहिँ भक्तजनलाई, प्रत्येक भक्तजनलाई समेटेर, सम्पूर्ण जाति वर्ग क्षेत्र सबैलाई समेटेर कर्म भनेको यस्तो हो, वर्ण व्यवस्था यसरी गरियो, यस्तो कर्मले यस्तो हुन्छ, राजस कर्मले यस्तो हुन्छ, तमो कर्मले यस्तो हुन्छ, यस्ता गुण भएको व्यक्तिले यसरी परमात्मा पाइन्छ अनि सबै चिजलाई छोडेर मसँग आऊ भनेर उहाँले चाहिँ आफ्नो मूल स्वरूप विराट स्वरूप देखाउनु भएको छ। त्यो नै गीताको मुख्य सार हो,
यस कारणले गीता सर्वोच्च शास्त्र हो है।
सर्वोच्च शास्त्र हो।
अनि यत्रो ठुलो पृथ्वी छ, हजुरले त्यो रामदीलाई नै किन तपस्याको ठाउँमा रोज्नु भयो होला भनेर पनि भक्तजनले सोधिरहनु भएको थियो, अघि बाहिर पनि कुराकानी चल्दै थियो। त्यो रामदीमा त्यस्तो के थियो र हजुरले त्यो ठाउँ रोज्नुभयो?
रामदीमा सायद भगवान रामले तप गर्नुभएको, धेरै ऋषि मुनिहरूले तप गर्नुभएको र परमात्मालाई स्वयं मनपर्ने ठाउँ रामदी रहेछ। उहाँ पनि आफू पनि मलाई मनपर्छ, मलाई कृष्ण गण्डकी संसारकै सबैभन्दा पवित्र नदी हुन् भनेर मलाई बताउनु भयो र उहाँ गएर चाहिँ के भन्नुभयो भने अन्त गयो भने तिमी रोगी बन्न सक्छौ है, त्यहाँको पानीले तिमीलाई निरोगी राख्छ, भोको राख्दैन, भोक लाग्दैन भन्नुभएको थियो।
हजुर, ए कृष्ण गण्डकीको पानी खाएपछि रोग लाग्दैन?
मलाई रोग लाग्दैन, भोक पनि लाग्दैन, तिमीलाई सुरक्षित राख्छन् भन्नुभएको थियो। अनि मैले यस्तो नदीमा पनि कहाँ शक्ति हुन्छ र भनेर भनिसकेपछि मैले हे कृष्ण गण्डकी आमा तपाईँ त बलियो हुनुहुन्छ अरे, निरोगी हुनुहुन्छ अरे भने तिमी यहीँ बस, निरोगी भएर घर जाने है भन्नुभएको थियो। म अलि रोगी पनि थिएँ, पेटको अलि समस्या अनि खुट्टाको अलि समस्या थियो, ग्यास्ट्रिक होला भन्ने छ। जब त्यहाँ गएँ पानी खाँदा खाँदा मलाई कुनै दिन भोक पनि लागेन, अनि कुनै दिन प्यास पनि लागेन, आतुरी पनि भएन, डर पनि लागेन। जब कृष्ण गण्डकीको पानी खाँदाखेरि सबैले फोहोर यस्तो पानी कसरी छिछि भने, कृष्ण गण्डकीको रङै त्यस्तै छ, कुनै रङ कालो हुन्छ, कुनैको अब कस्तो हुन्छ, अलिक कोही निला प्रकृतिका पानी हुन्छन्, कोही सेता प्रकृतिका पानी हुन्छन् भने कृष्ण गण्डकीको चाहिँ कृष्ण भनेको कालो, हल्का कालो खालको पानी हो, अशुद्धि पानी होइन। त्यो पानी पाउनु, कृष्ण गण्डकीको पानी खान पाउनु, कृष्ण गण्डकीको काखमा परमात्माले त्यसको नाम कृष्ण सागर तट भनेर राख्नु भएको रहेछ। कृष्ण सागर तटमा गएर तपस्या गर्न पाउनु, त्यस गुफामा बस्न पाउनु, रामदेव क्षेत्रका बासिन्दाको माया पाउनु, गल्याङ अनि यता हाम्रो के भन्छ मालुङ्गा, म त्यहाँ गएको छैन, उहाँका भक्तजनहरू धेरै आउनुभयो, मलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई म एकदम मनबाटै आभार प्रकट गर्न चाहन्छु।
मालुङ्गा
रामदिवासीहरूले पनि मलाई अत्यन्त सहयोग गर्नुभयो,
होइन, धेरै भक्तजनले माया गर्नुभयो।
नेपालभरिबाटै आउनुभयो, अनि अब विश्वासले आउनुभयो, उहाँहरूलाई पनि म एकदम धेरै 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 माया गर्न चाहन्छु, धेरै धेरै आशीर्वाद दिन चाहन्छु। अनि अब रामदिवासीहरूको लागि पनि एकदम सबैलाई, विशेष गरी सुदर्शन बुवाहरूलाई एकदम धेरै धेरै आशीर्वाद दिन चाहन्छु। अनि गल्याङकोहरूको लागि सबैलाई उहाँहरूले पूजा पनि लगाइदिनु भयो, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आश्रमबाट उहाँहरूलाई भेट्न नपाए पनि सम्झिराखेको छु र विश्वभर रहेका नेपालीहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरू कोही पनि जाति धर्म क्षेत्र वर्ग भाषा देश भनेर आफूलाई भिन्नता देखेर एक अर्काप्रति वैमनस्यता नराखिकन सबैलाई एउटै हौँ भनेर सम्झेर जानुहोस्। भगवान्ले कसैलाई पनि विभेद गरेको छैन, एउटै देखेको छ। न मैले बुद्धको सपोर्ट गरेको छु, न हिन्दूको सपोर्ट गरेको छु, न कसैको गरेको छैन। म परमात्माको भक्त हो, परमात्मा
एउटा कुरा बिचमा आइहाल्यो, जो जाति नमान्ने भन्ने छ हाम्रो समाजमा, यो छुत अछुत अनेक कुरा, यो मान्छेलाई त अछुत होस् भनेर हेला गर्ने अत्यन्तै गलत परिपाटी र अनि जाति प्रथा चाहिँ यो हिन्दू धर्मको चाहिँ अङ्ग हो भनेर स्थापित गरिएको छ।
हजुर नै होइन।
यो छुवाछुतको बारेमा यहाँको धारणा के छ?
मलाई त म बिल्कुल विरोधी, छुवाछुत विरोधी। म सानो बच्चा छँदा पनि मैले भेगे कामी भन्ने एकजना हजुरबुवाहरू हुनुहुन्थ्यो, उहाँहरू बिल्कुल कामी हुनुहुन्थ्यो र हाम्रो बालीघरे पनि कामी हुनुहुन्थ्यो, दमाई हुनुहुन्थ्यो।
हजुर,
मैले उहाँको घरमा जाने खाने हजुरबुवा हजुरआमा जस्तो मान्थेँ र बिहा भएर बम्बई जाँदा पनि उहाँको छोरासँगै मैले दसैँ चाडपर्व तिहार मनाएँ। मैले कहिल्यै पनि उहाँलाई विभेद गरिनँ, मेरो बुवाआमा जस्तै हुनुहुन्थ्यो।
यो मान्छेलाई त विभेद त जन्मदा बित्तिकै मान्छे संसारमा आउनै पाएको छैन, एउटा अनाथ बालकलाई त अछुत होस् भनेर उसमाथि चाहिँ अछुतपन लाद्ने यो गलत प्रवृत्ति भन्नुभयो हजुरले। यसलाई निरुत्साहित गर्न कसरी चाहिँ समाजमा एउटा समताको विकास गर्न सकिएला धार्मिक क्षेत्रको रूपबाट, यति कुरा बताइदिनु न हजुर।
कसरी भन्दा पनि मान्छेमा चाहिँ भावनात्मक रूपमा जागरुक पैदा गर्न पर्यो। मान्छे मान्छे एउटै हो भनेर सोच्नु पर्यो भने उहाँहरूले पनि जुन हामी दलित हौँ भनेर जबरजस्ती समान गर्न खोज्नु भएको छ, त्यो चाहिँ गलत हो है।
कसरी गर्न यसलाई
जस्तै उहाँ चाहिँ कसरी भन्दा पनि
उहाँले पढ्न पर्यो, योग्य बन्न पर्यो भन्न खोज्नुभयो?
मैले भनेको आरक्षणतिर तानेर जबरजस्ती उहाँले तान्न खोजिनु भयो भने उहाँहरूको चाहिँ के हुन्छ, जित प्राप्त गर्नुहोला।
तर जबरजस्ती तानेको भन्दा सबैभन्दा पहिला चेतना जगाउनु पर्यो। हामी पनि बराबर हौँ भनेर तानिनु भन्दा सरकारले जातीय छुवाछुत हटाए पनि आरक्षणको नाममा उहाँहरूलाई चाहिँ कोटा दिनु भनेको पनि उहाँले हेप्नु नसक्ने भएर दिनु हो भनेपछि उनीहरू आफै हेपेको हो कि होइन?
ओहो, ए जाति आरक्षण हुन भएन।
भयो भने उहाँहरूलाई चाहिँ के भन्छ, उनीहरूले नसक्ने भएर दिइयो भन्ने जस्तो फिल भयो कि भएन?
यसो अथवा उहाँलाई पढ्ने चेतनाको विस्तार गर्ने कुरा गर्न पर्यो।
पढ्ने गर्न पर्यो। जहाँ पनि
त्यसरी तिमी अनाथ हौ भनेर सहयोग भिख मागा भिख दिन भएन।
उहाँहरूलाई चाहिँ के भन्छ, 60 वर्षमा र 75 वर्षको पेन्सन छ, अलग अलग विभेद छ।
हजुर
त्यसको मतलब पनि तिमीहरू निमुखा हो, तिमीहरू चाहिँ लो पहिले खाऊ, यिनीहरू बोलिलाखा भने मान्छे मान्छेमा विभेद गर्यो गरेन भनेपछि हरेक चिजमा समान अवसर देऊ न, चाहे ब्राह्मणको छोरो चाहे दलितको छोरो।
हजुर। हजुरहरू जस्तै यस्ता साधिका माताहरू गुरुजनहरूको सहयोगले यो चाहिँ कलङ्क हट्ला है।
अब कोसिस गर्छौँ होइन, म आफ्नो तर्फबाट जहिले पनि कोसिस गर्नेछु।
हजुर, यो कलङ्क हटाउनु पर्यो,
अरूले कसरी सोच्नुहुन्छ त्यो मलाई पनि थाहा छैन, उहाँहरूको विचार कस्तो छ त्यो पनि मलाई थाहा छैन। तर चाहिँ एउटा चाहिँ जातीय विभेद हटाउन, वर्ग विभेद हटाउन, धर्म विभेद हटाउन चाहिँ पहिले जनचेतनाको विकास गरौँ होइन, भावनात्मक रूपमा आफू बलियो छौँ भन्ने देखाऊँ, अनि सबैलाई समान अवसर दिउँ, चाहे ब्राह्मण होस्, चाहे क्षेत्रीय होस्, चाहे वैश्य होस्, समान अवसर दिएपछि समान लडाउँ न, हामीले समान रूपमा हामीले लड्न दिउँ, समान रूपमा हामीले छनौट गरौँ न त।
चाहे जोसुकै होस्। समानताबाट सामाजिकता बलियो हुन्छ।
समान त दियो भने त त्यसै बलियो हुन्छ नि।
अनि हजुर यो हातमा हजुरको श्रीकृष्ण भगवानको चाहिँ तस्बिर भएको फोटो मैले देखिरहेको छु।
हजुर हजुर।
हजुर चाहिँ यसको अर्थ साकार उपासना पद्धतिमा श्रीकृष्ण भगवानको उपासना गर्नु जस्तो लाग्छ मलाई। कृष्ण भनेको के हो एकै शब्दमा जानौँ।
अब यो कृष्ण भनेको चाहिँ अब के भन्ने त्यसलाई, अब जसरी मान्छेले बुझ्छ भावले बुझ्ने हो होइन, कसैले नामले बुझ्छन्, कसैले साकार तरिकाले बुझ्छन्।
हजुर
मैले कृष्णलाई बुझ्दाखेरि चाहिँ कृष्ण भनेको वासुदेव बनेको चाहिँ उसको छोरा हुन्। उति बेला चाहिँ भागवत जस्तै मुखबाट निकालेर भन्दा उहाँले चाहिँ उसमा भन्नुभएको छ, भागवत गीतामा चाहिँ के भन्नुभएको छ भने म यादवमा वासुदेव भन्नुभएको छ नि, उहाँलाई चाहिँ वासुदेवमा मान्छु।
हजुर,
कृष्ण भनेको मूल परब्रह्म परमात्मा मूल परम तत्त्व म उसलाई मान्छु,
यो मूल तत्त्व नै श्रीकृष्ण हो।
हो त्यसरी मान्छु मैले।
अनि अब यहाँको निजी जीवनको बारेमा सोधौँ। अब यहाँको तपस्या रामदेव क्षेत्रमा होला या अन्त होला?
अहिले बताउनु मिल्छ,
अहिले बताउन मिल्दैन। भक्तजनले यहाँलाई दर्शन गर्न चाहे, यहाँकोलाई भेट्न चाहे भनेदेखि अहिले भर्खरै भेट्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले म यसमा केही भन्न सक्दिनँ,
अनि तीर्थयात्राको क्रम अगाडि बढ्दैछ है।
तीर्थयात्राको क्रममा छु। जुन दिन मैले भेट्न चाहन्छु त्यो दिन मैले फेरि पुरै ओपनै रूपमा भनिदिउँला, खुलेर भनिदिउँला भेट्न चाहन्छु।
ए हजुर हजुर। अनि तीर्थ नेपालमा त्यो धेरै तीर्थ छन्, हजुर दौडेर भारतको हरिद्वार पुग्नुभयो, के छ नेपालका तीर्थमा गएर हुँदैन थियो?
होइन, त्यस्तो होइन, संसार आफ्नो परमात्माको लागि संसार सारा बराबर।
ए
नेपालको तीर्थ कृष्ण गण्डकी बढी महत्त्वपूर्ण छ भनेर तपाईँले भन्नुभयो, अहिले बराबर कसरी भन्नुहुन्छ भन्नुहोला। कहीँ कहीँ ठाउँ परमात्माका चाहिँ कृपा बढी परेका ठाउँहरू पनि हुन्छन् र आफू बसेका ठाउँहरू परमात्मालाई प्यारो लाग्छन्, जहाँ पनि माइती छोरीलाई प्यारो लाग्छ भने जस्तो परमात्मा आएर तपस्या गरेका ठाउँहरू मुख्य ठाउँहरू हुन्छन्, त्यहाँ उहाँहरूलाई प्यारो लाग्छ, उहाँहरू आफ्नो केही तत्त्व छोडेर जानुभएको हुन्छ, म त्यहाँ बसेको पनि त त्यहाँ जा भने जस्तो कुरा उहाँको हुन्छ। त्यही हो, भगवान्ले जे भन्यो त्यही भन्नु।
अनि यो मान्छे जन्मन्छ र मर्छ, यो मृत्यु भनेको के हो? सबभन्दा यो रहस्यमय आसन कसैले पत्ता लगाउन नसकेको कुरा मृत्यु छ नि।
मृत्यु भने केही पनि होइन, मलाई त्यस्तो लाग्दैन, शरीर बदल्ने हो, अरू केही पनि छैन। आत्मा चाहिँ अब सत्य हो जस्तो लाग्छ मलाई। त्यस्तै दृश्य देखाउनु भएको थियो, मानिसको शरीर सब कपडा जस्तो फाट्या जस्तै केही पनि छैन जस्तो देखियो। अनि 2 दिनसम्म म त्यो पुरै दृश्यलाई अतालिए पनि सबै मान्छे जो पनि देख्छु फाट्या कपडा जस्तो देख्छु, त्यस्तो लाग्छ। त्यस्तो केही मलाई त नेचुरली लाग्छ। म बच्चामा पनि मृत्यु देखेर कहिले पनि रोइनँ, कसैको मृत्युमा रोइनँ, मलाई लाज लाग्थ्यो र आँसु थुक लाउँथेँ, तर म कहिले पनि मृत्यु देखेर रोइनँ,
ए मर्नु भनेको फाटिया कपडा बदले जस्तै हो।
केही जस्तै लाग्दैन मलाई, नेचुरल लाग्छ।
ए यो चाहिँ सामान्य कुरा हो।
अब यो चाहिँ के प्रकृति भनेको परिवर्तनशील छ, बिना परिवर्तन केही पनि चल्दैन, समय भनेको चलिरहन्छ, केही चिज चल्नु भनेको पनि प्रत्येक क्षण बदलिनु हो भने हामी पनि अब कसैको समय लामो, कसैको छोटो, कसैको कोही कपडा लामो कोही छोटा, त्यस्तै हुन्छ।
फेरि सुख र दुःख आदिका चाहिँ प्रवृत्ति त संसारमा देखिन्छन्, यसलाई कसरी लिने फेरि त्यसो भए?
सुख दुःखलाई आफ्नो कर्म, आफूले जस्तो सोचिन्छ त्यस्तै कर्म गरिन्छ, कर्म अनुसार सुख मिल्ने हो।
कर्मको स्वरूप कसरी जान्न सकिएला?
जो गर्नुहुन्छ स्वरूपलाई कसरी जान्ने भन्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ तपाईँको आफूले सोच्ने, आफ्नो सोचमा भर पर्ने हो नि। तपाईँले जे सोच्नुहुन्छ तपाईँको त्यस्तै बन्छ। परमात्माले भन्नुभएको छ कि जस्तो भावले सोच्छौ त्यस्तै प्राप्ति गर्छौ भनेर। हामीले कुनै चिजलाई कसरी लिने भन्ने कुरा हुन्छ, तपाईँले कसरी लिनुहुन्छ। अब त्यो ईश्वरलाई कसैले विज्ञानको रूपमा लिन्छ, विज्ञानको रूपमा लिँदाखेरि ईश्वरै छैन, जो प्रमाणित छ त्यही मात्र सत्य हो भनेर उनीहरूले विज्ञानलाई मानेका छन् भने परमात्माले के भन्नुहुन्छ भने ज्ञान पनि म हो, विज्ञान पनि म हो। कर्मयोगीहरू चाहिँ वैज्ञानिक बनेका छन् अनि हजारौँ कष्ट सहेर उनीहरू।
एउटा कुरा बिचमा सोधिहालौँ, यहाँ कसै कसैले कुतर्क गरेको देख्छु मैले नेटमा, सामाजिक सञ्जालमा।
हजुर हजुर।
पश्चिमी राष्ट्रहरूले धर्म मान्दैनन्, पूजै गर्दैनन्, उनीहरू चाहिँ मङ्गल ग्रहमा पुगे, हाम्रा चाहिँ मङ्गल ग्रह उसले पूजा गरेर आसन पुग्न सकेका छैनन् भनेर यसलाई चाहिँ व्यापक निन्दा गरिरहन्छन्।
हजुर,
यसलाई कसरी लिने?
पूजाले त पुगिँदैन, पूजाले चाहिँ भक्ति प्राप्ति हुन्छ, तर पूजाले पुगिँदैन, बुद्धिले त पुग्न सकिन्छ नि।
हजुर
उनीहरू पनि बुद्धिले पुगेका। परमात्माले के भन्नुहुन्छ भने मनुष्यमा बुद्धि मै हो, मनुष्यमा कर्म गर्ने बुद्धि नि बुद्धि मैले दिएको हो भने परमात्माले के भन्छ, कर्मयोगी र ज्ञानयोगी दुइटै मसँगै प्राप्ति हुन्छन् भने विज्ञान बनाउने वैज्ञानिक पनि कर्म गरेर 999 पटकमा सफल हुन्छ भने त्यो पनि कर्म गरी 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 सफल भयो भने अध्यात्म चिजमा लागेका मान्छेहरू पनि पटक पटकको तपस्याले परमात्मा प्राप्ति गर्छन् भने उनीहरूले पनि परमात्मा प्राप्ति गर्ने हो।
हजुर
कर्मयोगीले पनि आत्मविश्वास गर्नु भनेको मतलब आफूले के प्राप्त गर्न सक्नुलाई, त्यसलाई जित्नुलाई उसले चाहिँ जित मानेको छ भने ऊ पनि परमात्माकै प्राप्ति हुन्छ अन्तकालमा गएर। कर्मलाई ईश्वर मान्नु पनि एउटै हो,
हजुर।
परमात्मा
उनले वैज्ञानिक जुन शोध अन्वेषण गरेका छन् त्यो पनि कर्मयोगै हो।
त्यो कर्मयोगै हो, त्यसमा त अलग छैन।
हजुरले यो कर्मयोग कर्मयोग निष्काम कर्मयोग भनेर गीतालाई नै बढी प्रमाण मानेको देखेँ मैले। हजुरले गीतामा सबभन्दा मनपर्ने एउटा श्लोक बताइदिनु न मलाई।
मलाई सबैभन्दा मनपर्ने त श्लोक त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदत्मानं सृजाम्यहं भन्ने मात्रै मलाई बढी मनपर्छ। अप्ठ्यारो पर्दाखेरि परमात्मा आउनुहुन्छ है मात्रै थाहा छ, बाँकी चाहिँ मलाई उहाँलाई संस्कृत जान्नु या त यस्तो केही म ठुलोसित कम्पिटिसन गरौँ अथवा कुनै साधु सन्तसित उहाँ चाहिँ त्यस्तो हुन्छ भन्ने केही छैन मलाई। र कसैसित बराबर यस्तो हुनुपर्छ भन्ने पनि छैन, म ठुलो भन्ने छैन, मलाई सानो भन्ने छैन,
यसको अर्थ कुनै प्रवृत्तिसँग यहाँको कुनै लेनदेन छैन, सिद्धि प्राप्तिको लालसा पनि छैन,
कसैसँग पनि मलाई लेनदेन केही पनि छैन। मलाई न सिद्धिको लालच छ, न शक्तिको लालच छ, न दुःखको मतलब छ, न सुखको मतलब छ,
अथवा मृत्युपछि स्वर्ग प्राप्तिको लालसा छ कि?
छैन, केही छैन, त्यो पनि छैन।
केही लालसा छैन।
मलाई स्वर्ग नर्क भनेको मानसिक सोच हो, त्यहाँ त्यस्तो कुनै स्थिर बसेको चिज केही छैन। यहाँ आफ्नै जे छ यहीँ छ।
मृत्युपछिको शाश्वत चिज के हो त?
मृत्यु पछिको शाश्वत चिज अब आफूले सत्य कर्म गर्यो भने, परमात्मासँग प्राप्तिको कोसिस गर्यो भने चाहिँ एउटा अब जसरी भए पनि परमात्मासँग जान सकिन्छ, होइन भने फेरि दोबारा फर्किन पर्छ भने जसरी बताउनु भएको छ, मैले पनि उहाँकै भाषामा बोल्नुपर्छ, उहाँको भक्ति गरेको हुनाले।
जय होस्। अनि यो के परमात्मा प्राप्ति गर्ने निश्चित वस्त्र, यो माला, गेरु वस्त्र यो लाउनु पर्ने हो र कि यो नलाइकन पनि प्राप्ति गर्न सकिन्छ?
सकिन्छ, बिल्कुल सकिन्छ। यो जरुरी छैन सबैले गेरु वस्त्र धारण गरेर, सबैले माला लगाएर, सबैले जटा पालेर परमात्मा प्राप्ति हुन्छन् भन्ने पनि केही छैन, र नगरेर पनि हुन्छ भन्ने पनि केही छैन।
ए
जसलाई विशेष परमात्माले गर भनेर अनुग्रह दिनुभएको छ, उनले आफ्नो भक्त छुट्याउन चाहनुहुन्छ र अरूलाई त लोकोद्धार गर्ने हो भने विशेषलाई छुट्याउनु पऱ्यो भने उहाँले पनि केही विशेष दिनुहुन्छ, त्यति कृपा गर्नुहुन्छ र उहाँले कसैलाई अब तैँले तेरो काम यो हो भनेर छुट्याइदिनुहुन्छ। किनकि स्वयं परमात्मा सबै ठाउँहरू उपस्थित हुन सक्नुहुन्न। तपस्या गर्दा त त्यत्रो विधि देख्नुभयो भने परमात्मा आउँदा के होला?
हजुर हजुर। अनि अब अन्तिम प्रश्न मैले एउटा सोधेँ। हाम्रो पूर्वीय संस्कृतिमा ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम, योगाश्रम अनेक अनेक नाम छन्। एउटा कुरो तपाईँले चाहिँ नयाँ कुरा के सिकाउनु भयो समाजलाई भने नारीहरू पनि योगी हुन्छन् भनेर तपाईँले प्रुफ गर्नुभएको छ। नारीहरू पनि तपस्वी हुन सक्छन् भनेर हजुरले चाहिँ प्रुफ गर्नुभएको छ। नारीहरू पनि गीताका प्रचारक र ब्रह्मवादी नै हुन सक्छन् भनेर यहाँले प्रमाणित गर्नुभएको छ। यो एउटा खुसीको कुरा छ। तपाईँले आफूलाई कुन आश्रमको मान्नुहुन्छ अहिले, अथवा यहाँलाई हामीले कसरी बुझौँ? सन्यासको रूपमा बुझौँ, योगीका रूपमा बुझौँ, कसरी बुझौँ?
अहिले परमात्माद्वारा जसरी मलाई चाहिँ विधि गराइएको छ त्यो चाहिँ एउटा अब योगीतिरै लाग्छ मलाई। उहाँको चाहिँ मलाई वेशभूषा जसरी भक्ति सकिन्छ, कर्मयोगी भएर पनि परमात्मा प्राप्ति गर्न सकिन्छ।
भक्ति योगी
कसै कसैलाई यस्तो अवसरहरू हुन्छ, किनकि पूर्वजन्मको कर्महरू पनि सञ्चित कर्महरूले पनि भ्याएको हुन्छ, सकिँदै सकिँदै गएर त्यस्तो अवस्था आइपुग्न सक्छ। हामी चाहिँ यस्तो भएन भन्नु पनि पर्दैन। र जो महिलाहरू योगी बन्दैनन्, महिलाहरूको चाहिँ विशेष छुट्टै हुन्छ। महिलालाई चाहिँ बन्देज गरेको छ, नागपूजा गर्नु हुँदैन अथवा केही गर्नु हुँदैन, झनै लाउनु हुँदैन, जो लैङ्गिक विभेदता छ त्यो गलत हो। परमात्मासँगको देहको कुनै पनि सम्बन्ध छैन।
नारीले पनि जनै लगाउन हुन्छ,
हुन्छ, देहसँग परमात्माको कुनै पनि मतलब हुन्छ, बिल्कुल हुन्छ, बेसरी हुन्छ।
सन्यास लिन पनि हुन्छ, ब्रह्मचर्य आश्रममा रहन पनि हुन्छ। भनेपछि नारीलाई दबाएको यो समाजले है?
उनीहरूले पनि आफूले नखोजेको पनि हो, दुइटै कुरा छ यसमा चाहिँ।
ए नखोजेको पनि हो।
र आफूलाई चाहिँ सीमित ठाउँमा राख्नु पनि अब उनीहरूले जति आफूलाई खोज्यो त्यति पाउने हो। परमात्माले नदिएको कसैलाई छैन, किनकि उहाँले देहसँग परमात्माको मतलबै छैन नि। उहाँले त गाईलाई पनि बराबर कुकुरलाई पनि बराबर मान्नुभएको छ, हो कि होइन भन्नुहोस् त?
हजुर हो।
हामीले चाहिँ हिन्दू धर्मले गाईलाई विशेष महत्त्व दिने हुनाले, हामीले चाहिँ गाई चाहिने हुनाले हामीले सेवा संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ गरेका छौँ। तर हामीले चाहिँ गर्ने ठाउँमा गरेका छौँ, कति ठाउँमा गरेका पनि छैनौँ, उनी दुखित अवस्थामा पनि छन्। अब यसको लागि विस्तृत लामो अध्ययन चाहिन्छ, सबै क्षेत्रबाट जुटेर गर्नुपर्छ, धेरै चिज सुधार्नु पर्ने पनि छ। धेरै चिज अब भित्रभित्रै अब धर्मलाई असर पर्ने कुराहरू चाहिँ हिन्दू धर्मभित्रैबाट पनि भइरहेको छ। अब धेरै जसो विदेशी वैदेशिक रोजगारमा जाँदा हिन्दू धर्म मान्नेहरूले पनि माछा मासु दुनियाँ खानु परेको छ। अब लवाइ खबाइ राम्रो नहुँदाखेरि चाहिँ चिन्तन नराम्रो बन्छ। स्वस्थ सात्विक खाना परिवारमा बसेर गरिने चिन्तन त विदेशमा गएर उहाँको विदेशी तत्त्व देखेर, विदेशी अयासी देखेर हाम्रो देशसँग कम्पिटिसन गरेर, हाम्रो देशसँग तुलना गरेर हाम्रो देशमा केही छैन भन्न थालिन्छ। यति विदेश गएर त नेपालमा गए यस्तो हुन्थ्यो, हाम्रो देशमा के छ र भन्ने पनि सोचिन्छ। अनि अब स्विजरल्यान्ड जस्ता देशहरू चाहिँ विज्ञानलाई मानेर भगवानै नमानिकन त्यति विकसित भए, हाम्रो देशमा पूजा गरेर घटियो भन्ने किसिमको सोच पनि छ।
अनेक कुतर्क तर्क आइरहेका छन्।
अनि त्यसलाई म एउटा के भन्छु भने स्विजरल्यान्ड, कोरिया, जापान जहाँ भए पनि उनीहरू कर्मयोगी छन्, उनले कर्मलाई मुख्य मान्छन्, धर्म पनि मान्दा रहेछन्, मैले पनि देखेको छु। कर्मयोगी छन्, उनीहरूले कर्मलाई मान्छन्। जहाँ कर्म बुद्धिलाई कर्ममा प्रयोग गरिन्छ, जुन आफ्नो सो कर्म उनीहरूले कहिले पनि छोड्दैनन् र जहाँ उनीहरू चाहिँ कहिले नियम तोड्दैनन्, एउटा लाइनमा बस्यो भने अर्को पनि त्यस पछाडि गएर बस्छ। हाम्रो जस्तो मिचा प्रवृत्ति छैन भने अटोमेटिक त्यहाँ सत्य छ। सत्य भएको ठाउँमा प्रमाणित गर्न पर्दैन, ईश्वरको कुनै मूर्ति ल्याएर राख्नु पर्दैन। जहाँ सत्य छ त्यो शाश्वत ईश्वर त्यही हुन्छ, कुनै पनि प्रमाणित चिजै होइन सत्य र ईश्वर भन्ने कुरा।
ए हो, यो एकदम परम सत्य यही हो।
परम सत्य यही हो।
र यत्रो 3 महिनापछि यहाँले आज बाणी खोल्नुभयो, हामीले पनि यहाँको चाहिँ शुभ बाणी यो आशीर्वाद थाप्ने मौका मिल्यो।
हजुर हजुर।
र अन्तिममा यो हजुरको बाणी सुन्नुहुने आफ्ना भक्तजनहरू, अन्य सम्पूर्ण महानुभावहरू, हजुरका आफ्ना शुभेच्छुकहरूलाई छोटोमा केही भन्न सक्नुहुनेछ यहाँले?
मैले त्यो भन्न त छ, उहाँहरू जसरी मलाई विश्वास गरेर कसैले माता बनाएर आउनुभयो, कसैले आमा बनाएर आउनुभयो, कसैले देवी सम्झेर आउनुभयो, कोही राम्रो सम्झेर आउनुभयो, कसैले हेर्न मात्रै आउनुभयो, कसैले विचार गर्न आउनुभयो, कसैले मेरो बारेमा धेरै सोध्नुभयो, कहिले जराबाट सोध्नुभयो, कहिले बच्चादेखि सोध्नुभयो, कहिले चाहिँ होइन यो बिरामी होला भनेर पनि सोच्नुभयो। जो कहिले पनि राम्रो सोचेर आउनुभएकोलाई पनि एकदम धन्यवाद छ। राम्रो सोचेर आउनु, भक्ति चिन्तनले आउनु, परमात्माद्वारा लिएर आउनुभयो। नराम्रो विचार गर्न आउनुभएको भए पनि त्यो तपाईँको दोष होइन, त्यसमा केही सोच्नु पनि पर्दैन। मैले तपाईँहरूप्रति कोही दुखित पनि छैन, केही पनि छैन। परमात्मा भन्नुहुन्छ रागी, बैरागी, वितरागी तीन प्रकारको हुन्छ, सबै थरी मान्छे चाहिन्छ नानी, शान्त बस भनिसकेपछि म कहिल्यै पनि दुखी भइनँ। मलाई तपाईँहरूले नराम्रो गर्नुहोस्, अझै नराम्रो होला, यहाँभन्दा पनि नराम्रो होला, अझै ममाथि कष्ट आउला, आपत पर्ला, विपद पर्ला, तपाईँहरूले अझै शङ्का पनि गर्न सक्नुहोला। यसमा म दुखी पनि छैन। जो परमात्माले इच्छा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, म त्यही लिनेछु। होइन परमात्मा छैन, यसले चाहिँ अब होइन आफूलाई चाहिँ अब भक्ति देखाएको छ, ईश्वर भनी ल्याएर देखा त भनेर कसैले फेरि मूल रूपमा चाहिँ मान्छे जस्तै गरेर ईश्वर ल्याएर देखा भनेर भन्नु होला। त्यसमा चाहिँ अहिलेसम्म कसैले प्रमाणित गरेर सानो सानो केटो थोपेर ल्याएर ईश्वर भनेर देखाएको छैन।
यो आत्मसात गर्ने विषय हो।
आत्मसात गर्ने विषय हो। अनि अब बाहिर बसेको भनेर तपाईँहरूलाई चाहिँ अनेक कमेन्टहरू गर्नुभयो होला, केही सोच्नुभयो होला। बाहिर बस्दैमा मान्छे नराम्रो हुँदैन, बाहिर जाँदैमा मान्छेको जे सोच्छ त्यही प्राप्त हुन्छ। अहिले विशेष गरी विदेश जाने अथवा अन्य ठाउँमा बस्नेहरूले चाहिँ के भयो भने रोग भोक र शोकसँगै गएको हुँदाखेरि आफ्नो आत्मचिन्तनले जे देख्यो, मनले जे देख्यो त्यस्तै बोलिन्छ। त्यसलाई चाहिँ आफूले सुधार गर्नुहोला। संसारको कुनै ठाउँमा रहेर पनि केही चिजमा अडिग रहेर आफूले अप्ठ्यारो परेको बेलामा ईश्वर छ भनेर सोच्नु होला, तपाईँलाई जहाँ पनि साथ मिल्छ। छैन भनेर सोच्नुभयो भने आत्मबलियो गराउनु होला। आत्मबलियो गराउनु भयो भने आत्मामै ईश्वर हुन्छ, त्यसले तपाईँलाई साथ दिन्छ। चाहे नास्तिक हुनुहोस् चाहे आस्तिक हुनुहोस्, सधैँ सबैको भलो होस्, सबैको राम्रो होस्, कोही दुखी नहुनु होला। दया, धर्म, परोपकार, सत्य जहाँ छ ईश्वर त्यहीँ छ। अब जाति, धर्म, वर्ग, क्षेत्र कसैलाई पनि मेरो विभेद पनि छैन र कसैले कसैमाथि नगर्नु होला। अनि वर्ण व्यवस्थाहरू पनि कर्म व्यवस्था भएर वर्ण व्यवस्था आएका हुन्। आफ्नो कर्मले पाएका पेसाले गर्दाखेरि हामी चाहिँ तलमाथि भएका हौँ मात्रै, त्यसलाई पनि आफूले कहिल्यै पनि नमान्नुला। क्षेत्रीयको काम लड्ने हो भने, अब वैश्यको काम व्यापार गर्ने हो भने, शूद्रको काम सेवा गर्ने हो भने, अब ब्राह्मणको काम पूजा गर्ने हो भने, एउटै घरका चार भाइ छोरा पनि एउटै चारवटा पेसामा भयो भने एउटै बाउको सन्तान हुन्छ, तिनीमा कहिले विभेद हुँदैन। तिनले पाउने कर्मको फल एउटै हो। नछुट्नु होला, नझुक्किनु होला र कसैप्रति नराम्रो व्यवहार नगर्नु होला। तपाईँहरू सधैँ खुसी रहनु होला, सधैँ सधैँ परमात्माको भक्ति गर्न पाए गर्नु होला, नभए कर्मलाई मान्नु होला, नभए आत्मालाई मान्नु होला, नभए केही चिज नमाने पनि कसैप्रति नराम्रो व्यवहार नगर्नु होला। तपाईँले गरेको कर्म, तपाईँले सोचेको विचार वायुमण्डलमा गएर जम्मा हुन्छ र तपाईँप्रति एक दिन आफैप्रति आएर जम्मा हुन्छ। यो दैवीय शक्ति आकाशमै जम्मा छ, कहीँ न कहीँ स्थित भएर बसेको छ, आफैमाथि फर्केर आउँछ। यो शक्ति हामी जति पनि बोलिन्छ, हिँडिन्छ, यो गुरुत्वाकर्षण शक्ति जति छ तपाईँका बोली पनि खिचेर लगेको छ र फिर्ता पनि गरिदिन्छ।
हजुर हजुर,
यति भन्न चाहन्छु।
जय होस्, यस्तो शुभ वचन यहाँले चाहिँ आशीर्वचन दिनुभयो। आफ्नो वाणी यति धेरै समयपछि आज पहिलोपल्ट बोल्नु भएको छ।
हजुर,
यसभन्दा पछाडि कोही यसरी बोल्न या अन्तर्वार्ता लिन आउनुभयो भने उहाँलाई टाइम मिल्छ?
नाइ, म अब कहिले पनि अहिले सोचेको छैन र आगामी अन्तर्वार्ता मेरो इच्छा बिना मैले दिन पनि दिँदैन र मलाई त्यस्तो इच्छा पनि छैन।
ए, आजको अन्तर्वार्तालाई प्रमाण माने भयो।
मलाई पब्लिक हुने इच्छा त्यस्तो हुँदै होइन। मैले तपस्यामा पनि मेरो पब्लिक हो भन्न चाहेको होइन। म लुक्न ध्यान साधना आनन्दले गर्न गएको थिएँ। र एउटा कुरा के भन्न चाहन्छु भने अब आउने दिनहरूमा कोही तपस्वी भेटे, साधु भेटे, कसैले तपस्या गरेको ठाउँबाट कसैले पनि दर्शन गर्न मन लागे 50 मिटर परबाट नमस्ते गर्नुहोला। नजिक गएर उहाँलाई सोधेर तपाईँको तपस्याको उद्देश्य के हो भनेर यसरी प्रश्न नगरिदिनु होला,
तपस्या गर्न बसेका मान्छेलाई क्वेसन सोध्न जान भएन।
क्वेसन नसोध्नु होला। उसलाई तपस्या गर्न पनि अप्ठ्यारो हुन्छ, उसको शान्ति भङ्ग हुन्छ। उस्तै परे मान्छेहरू चाहिँ रिस गर्न सक्छन्। अब पहिला पहिलाको साधु सन्तहरूले श्रापै दिन्थे अरे, लाग्थे। अहिलेको त्यस्तो रिसमा गर्नु भएन, त्यस्तो विभेद गर्नु भएन। शान्ति राख्दा आफूलाई पनि शान्त राख्न नसक्ने अवस्था हुन्छ। अनि सञ्चारको माध्यम भएको हुनाले तपाईँले जथाभावी मोबाइल, जथाभावी क्यामेरा, जथाभावी भिडियो गर्नाले मलाई गुप्तवास जस्तो गरेर बस्नु पर्यो। त्यो मेरो तपाईँहरूले दिएको माया प्लस दिएको अप्ठ्यारो पनि दुइटै हो।
हजुर हजुर,
त्यसै त्यही भन्न चाहन्छु। र आगामी दिनमा कोही पनि तपस्या कसैले गरिरहेको देख्नुभयो भने सकेसम्म ऊ हिँडेको बेलामा बोल्ने रहेछ भने बोलाएर सहयोग गर्नुहोला, होइन भने टाढैबाट नमस्ते गर्नुहोला। इच्छा लाग्यो भने नजिक गएर कसैले नसोधिदिनु होला। किनकि तपस्या साधना भनेको शान्त एकान्त मौन गर्ने चिज हो। बोलेर गरेको त तपाई हुँदैन, बोलेर गरेको त ध्यानै हुँदैन, ऊ जवाफ दिन थालेको त ध्यानै हुँदैन, त्यसलाई कसरी तपस्या भन्नुहुन्छ होइन?
जय होस्, जय होस्।
हस्, ओ।
हरिदर्शन ओम।